Cash flow statement NAS 7 10 मार्क्समा आउँछ। ओके, डाइरेक्ट र इन्डाइरेक्ट भयो हैन। हामी इन्डाइरेक्ट हेर्छौँ, डाइरेक्ट हेर्दैनौँ किनभने इन्डाइरेक्ट इम्पोर्टेन्ट भइहाल्यो। ओके, इन्डाइरेक्ट मेथडमा सबै ठिक छ, योहरू तिमीलाई थाहा छँदैछ। यहाँ एउटा कुरा to be noticed, premium on issue चाहिँ आउँदैन है। Premium on issue of equity shares र डिभेन्चर्स चाहिँ आउँदैन। किन? किनभने सेक्युरिटिज प्रिमियममा जान्छ नि त। त्यसपछि अनि यो अरूहरू ठिक छ। अनि क्यास एन्ड क्यास इक्विभ्यालेन्समा के के सेयर पर्दैन है, सेयर पर्दैन किनभने सेयरमा रिस्क हुन्छ अनि रिस्क भएको यहाँ हाल्न मिल्दैन। त्यसपछि short term investment that is 3 months or लेसवाला चाहिँ पाइयो। त्यसपछि ब्याङ्क बरोइङ पाइएन तर ब्याङ्क ओडी चाहिँ पाइयो। अनि त्यसपछि मार्केटेबल सेक्युरिटिज पनि पाइयो। मार्केटेबल सेक्युरिटिज भन्नाले चाहिँ अब अरू अरू सेक्युरिटिज हुनसक्छ, त्यो गभर्मेन्ट बन्डहरू यताउता हुनसक्छ, मार्केटेबलवाला सेयर चाहिँ हुन पाएन है, ठिक छ। यी सेक्युरिटिज प्रिमियम यी यसरी आयो नि, अब हो यसले चाहिँ एनपिबिटीमा नो इम्प्याक्ट, ठिक छ। अरूहरू पनि ठिक छ। त्यसपछि इन्ट्रेस्ट एक्सपेन्सेस, ओके हो, यसमा इन्ट्रेस्ट एक्सपेन्सेस र इन्ट्रेस्ट इन्कममा झुक्किन सक्छौ तिमी। इन्कम भन्ने चिज इन्भेस्टिङमा जान्छ, सिएफएफआइएमा क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिजमा भने इन्ट्रेस्ट एक्सपेन्सेस चाहिँ क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिजबाट घटाइन्छ, पेड, यो चाहिँ जोडिन्छ, ठिक छ, ठिक छ। त्यसपछि अरू ठिक छ। अनि एकदमै इम्पोर्टेन्ट ट्याक्सको केसमा प्रोभिजन फर ट्याक्समा क्वेसन साइलेन्ट छ भने जहिले पनि के भन्ने र मान्ने भन्दा ब्रड डाउन छ नि, ब्रड डाउन त्यही तिर्यो भन्ने मान्ने र यो क्यारी डाउन अमाउन्ट छ नि हो त्यही नै नयाँ प्रोभिजन भनेर मान्ने, न कि त्यो हामीले चाहिँ कस्तो भन्दाखेरि जस्तै कि 3 लाख छ अनि यहाँ 5 लाख छ अनि 2 लाख चाहिँ प्रोभिजन बनायो भनेर त्यो चाहिँ नभन्ने। क्वेसनले स्पेसिफिकली त्यस्तो बनाएछ भने चाहिँ त्यस्तो गर्ने, नत्र चाहिँ जहिले के गर्ने भन्दा हो यसरी यो 3 लाख तिर्यो अनि त्यसपछि फेरि अर्को 5 लाखको बनायो भन्ने मान्ने। अनि same goes to propose dividend, propose डिभिडेन्डमा पनि त्यही मान्नु पऱ्यो होइन। क्वेसन साइलेन्ट छ भने तिर्यो अनि त्यसपछि नयाँ क्रिएट गर्यो भन्ने मान्ने। अनि त्यसपछि एनपिबिटीको कम्प्युटेसनमा इन्डाइरेक्टली है हो यो चाहिँ कि त प्रफिट आफ्टर ट्याक्स दिएछ भने त्यसमा प्रोभिजन जोड्ने बित्तिकै एनपिबिटी आइहाल्छ, नत्र यसरी योहरू सबै जोड्नुपर्छ। के के जोड्नु पर्यो? Change in general reserve, general reserve होइन, चेन्ज इन जेनरल रिजर्भ, अनि रिटेन अर्निङको पनि चेन्ज है, रिटेन अर्निङ होइन है। अनि त्यसपछि यहाँ चाहिँ फेरि चेन्ज होइन, प्रपोज डिभिडेन्ड र प्रोभिजन फर ट्याक्समा चाहिँ चेन्ज होइन, यसमा चाहिँ सिम्पल कति कति बनायो, यो भनेको पिएलमा कति गयो प्रोभिजन, अनि यो पिएल एप्रोप्रिएसन बाट आएको अमाउन्ट यो डिभिडेन्ड है, ठिक छ, ठिक छ। अनि त्यसपछि इन्टरिम डिभिडेन्ड पनि छ भने त्यो पनि हालिन्छ है। इन्टरिम डिभिडेन्ड पनि यसरी यहाँ घटाएको हुन्छ नि त, हामीले प्रफिट आफ्टर ट्याक्समा पिएटीमा हामीले इन्टरिम डिभिडेन्ड घटाएको छ भनिसकेपछि हो यसरी नै हामीले के चाहिँ गर्नुपर्छ भन्दा इन्टरिम डिभिडेन्ड अथवा प्रेफरेन्स, इन्टरिम डिभिडेन्ड अथवा प्रेफरेन्स छ भने यसरी के गर्नुपर्छ भन्दा यसरी अघिको जसरी हामीले यहाँ जोड्नुपर्ने हुन्छ, ठिक छ। त्यसपछि अनि पिपिईमा ग्रस मेथड नेट मेथड भइहाल्यो। ग्रस मेथडमा तिनवटा अकाउन्ट बनाउनु पऱ्यो अनि नेट मेथडमा एउटा भइहाल्यो, ठिक छ। त्यसपछि डिफर्ड ट्याक्स एसेटलाई अब ट्याक्स यता ब्रड डाउन भइहाल्छ, क्यारी डाउन यता हुन्छ, डिफर्ड ट्याक्स एसेट अथवा एडभान्स ट्याक्सको कुरा छ भने यतापट्टि ल्याउने, ब्रड डाउन यतापट्टि क्यारी डाउन ल्याउने, अनि अमाउन्टहरू यताउता अनि कम तिर्नुपर्ने हुन्छ, त्यही हो कुरा। अनि यहाँ के हो भन्दाखेरि अब यहाँ चाहिँ यहाँ नेगेटिभ माइनस किन गरेको हामीले, यो माइनस के हो भन्दाखेरि ब्याङ्क ओभरड्राफ्ट, यो ब्याङ्क ओभरड्राफ्टलाई हामीले माइनस किन गरेको, जब कि अगाडि त हामीले त्यसलाई क्यास इक्विभ्यालेन्ट मान्न मिल्छ भनेको छ नि त। तर अनि ब्याङ्कलाई यहाँ हेर न, यहाँ के लेखाएको छ भन्दा ब्याङ्कले डिमान्ड गरेमा दिनुपर्ने हुनसक्छ होइन, त्यो कारणले हामीले चाहिँ क्यास एन्ड क्यास इक्विभ्यालेन्टमा चाहिँ क्यास आएको गएको हेर्ने है, हेर्ने होइन अरे क्या, क्यास र क्यास सरह कति अमाउन्ट एभाइलेबल छ हो त्यो हेर्ने अरे, एभाइलेबल हेर्ने, that is आएको गएको नहेर्ने अरे, आएको गएको नहेर्ने अरे। भनेको हामीले माथि माथिको आइटममा चाहिँ जस्तै कि यो चेन्जमा, प्रोभिजनमा अनि यताउता अरू अरू कुरामा कतिले बढ्यो कतिले घट्यो भन्ने कुरा हेरेका छौँ भने यहाँ चाहिँ क्यास एन्ड क्यास इक्विभ्यालेन्टमा that is हाम्रो यो लास्टवालामा ओपनिङ क्यास र क्लोजिङ क्यासमा चाहिँ हो यहाँ चाहिँ हामीले यहाँ ऊ हेर्ने होइन, लाइक इन्क्रिज कति भयो, डिक्रिज कति भयो क्यास, त्यसरी हेर्ने होइन। के हेर्ने हो भन्दाखेरि कति एभाइलेबल छ भनिसकेपछि अब हाम्रो कति एभाइलेबल छ भन्दाखेरि ओपनिङ क्यास कति छ त, अनि त्यसमा मार्केटेबल सेक्युरिटिज कति छ त हो। त्यसमा अब ब्याङ्कले माग्ने बित्तिकै त घटाउनु पर्ने हुन्छ नि त। भनिसकेपछि हो त्यो घटाउनु पर्छ, ब्याङ्कले डिमान्ड गर्ने बित्तिकै अमाउन्ट दिनुपर्छ भने त त्यो हाम्रो क्यास सरह भएन नि त, लाइक हाम्रो एभाइलेबल सरह भएन नि त हो, त्यही भएर चाहिँ घटाउने हो, ठिक छ, ठिक छ। त्यसपछि क्वेसन नम्बर 1 एकदमै इजी छ। क्वेसन नम्बर 1मा खासै केही पनि छैन। अनि क्वेसन नम्बर 2 पनि खासै केही छैन, इजी छ। क्वेसन नम्बर 3 पनि इजी छ, तर हामी क्वेसन नम्बर 3मा चाहिँ क्वेसन स्पेसल हेर्छौँ ल। ओके, क्वेसन नम्बर 2मा पनि एउटा कुरा के छ, नो इफेक्ट अन एनपिबिटी हो, प्रिमियम छ नि हो, यहाँ आउँदैन, यहाँ नन क्यास एडजस्टमेन्टमा आउँदैन, यहीँ भइसक्यो। यहाँ इस्यु गर्दाखेरि प्रिमियम आयो भनेपछि प्रिमियम अकाउन्ट बढ्यो, सेक्युरिटिज प्रिमियम अकाउन्ट बढ्यो भनेपछि यो हुन्छ, ठिक छ, ठिक छ। त्यसपछि हामी जान्छौँ क्वेसन नम्बर 4मा। 3मा भन्दा यहाँ अगाडि 4 रहेछ। 4मा चाहिँ के गरेको छ भन्दा हामीले क्वेसन नम्बर 4मा चाहिँ के छ त कुरा भन्दाखेरि उयो मात्र नयाँ छ भनेको हाम्रो क्वेसन नम्बर 4को क्वेसन स्पेसल भनेको यो छ ल। That is यहाँ इन्कम स्टेटमेन्ट दिएको छ क्वेसन नम्बर 4मा है। त्यसमा के दिएको छ, इन्ट्रेस्ट पेड दिएको छ हो, यो क्वेसन स्पेसल हो। इन्ट्रेस्ट पेड कति छ, 70,000 छ। इन्ट्रेस्ट पेड भनिसकेपछि हामीले कहाँ लाग्छ भन्दा फाइनेन्सिङमा लाग्छ। इन्ट्रेस्ट पेड यी, ठिक छ, ठिक छ हो। अब इन्ट्रेस्ट पेड फाइनेन्सिङमा लगेर घटायौँ, तर अरू इन्फर्मेसन केही देखाएन भन्दा इन्ट्रेस्ट चार्ज टु पिएल पनि त 70,000 नै होला भनेर हामीले यहाँ एनपिबिटीमा इफेक्ट देखाउनु पऱ्यो नन क्यास एडजस्टमेन्टमा, ठिक छ। अनि त्यसपछि अर्को भनेको चाहिँ डिभिडेन्ड हो। डिभिडेन्ड प्रपोज डिभिडेन्ड पेड त फाइनेन्सिङमा आउँछ, तर डिभिडेन्ड रिसिभ चाहिँ कहाँ आउँछ भन्दा इन्भेस्टिङमा आउँछ है। इन्भेस्टिङमा इन्कम हो नि त, तर त्यो डिभिडेन्ड रिसिभ वाला इन्कम छ नि हो, त्यो डिभिडेन्ड इन्कम चाहिँ यहाँ पिएलमा आउँछ, तर हामीले यो प्रपोज गरेको डिभिडेन्ड त यो त आफ्टर प्रफिट आफ्टर ट्याक्स आएपछि न हामीले घटाउने हो होइन यो डिभिडेन्ड पेड त। तर यो डिभिडेन्ड रिसिभ भनेको त इन्भेस्टिङमा अरूले हामीलाई डिभिडेन्ड दिएको भनेपछि यो त पिएलमा डेफिनेटली जान्छ होइन हो, त्यही भएर यहाँ हामीले घटाएको छ त्यो इन्कमलाई, ठिक छ। अनि त्यसपछि हाम्रो क्वेसन नम्बर 2 फेरि रिपिट गरेको रहेछौँ। अनि क्वेसन नम्बर 3मा के छ त स्पेसल भन्दाखेरि हो, क्वेसन नम्बर 3मा interim dividend added in computation of NPBT indirectly हो नि त अरे भनिसकेपछि के छ भन्दा यी हो यसरी इन्टेरिम डिभिडेन्ड हामीले उ गऱ्यौँ। इन्डाइरेक्ट भनेको computation of NPBT, that is क्वेसनले directly एनपिबिटी दिएको छैन भनिसकेपछि हामीले यसरी इन्डाइरेक्टली उ गर्दाखेरि इन्टेरिम डिभिडेन्ड जोड्नु पऱ्यो, ठिक छ, ठिक छ। त्यसपछि अनपेड डिभिडेन्डले गर्दा bank balancing that is dividend paid dividend घट्छ भनेपछि अनपेड डिभिडेन्ड यहाँ आयो नि त भनेपछि यो ब्याङ्कको ब्यालेन्सिङ फिगर घट्छ भनेर भन्न खोजेको, ठिक छ। त्यति हो क्वेसन नम्बर, यो नि इजी छ। त्यसपछि क्वेसन नम्बर 5मा हाम्रो के छ भन्दा NPBT calculation full general reserve consider गर्न परेन पिएटीमा त ओके। के भने भन्दा जेनरल रिजर्भहरू छ होइन, यताउता अरू छ, तर हाम्रो एनपिबिटी क्यालकुलेसनमा यी प्रोभिजन मात्र जोडेपछि भइहाल्छ, किनभने हामीलाई पिएटी दिएको छ नि त। पिएटी दिएको भइसकेपछि प्रोभिजन जोडिसकेपछि भइहाल्छ। प्रोभिजन हो, यो प्रोभिजन के हो त भन्दा provision for tax paid हो त, पेड होइन नि त, प्रोभिजन हो नि त। यो भनेको त पिएलको अकाउन्ट हो, यहाँबाट पिएलमा जति हामीले चार्ज गरेको छौँ प्रोभिजन फर ट्याक्स हो त्यति हाल्ने हो, ठिक छ, ठिक छ। त्यसपछि टोटल डेप्रिसिएसन एनपिबिटीमा एड, यो के हो, के भन्न खोज्यो भन्दा हाम्रो उसमा पिएलमा टोटल डेप्रिसिएसन 3050 गरेको छ भने हामीले यहाँ टोटल जहिले पनि यी हाल्नुपर्छ। नट 1250 भनेको 1250 चाहिँ केमा थियो भन्दा यी प्लान्ट एन्ड मेसिनरीमा 1250 थियो, प्लान्ट एन्ड मेसिनरीमा 1250 थियो, अरू चाहिँ बिल्डिङमा छ हो, यो चाहिँ ब्यालेन्सिङ फिगर आउँछ होइन। हो यसरी गर्दा भइहाल्छ। अनि त्यसपछि अरू भनेको त्यही भयो, यो नि इजी छ। त्यसपछि सिक्समा हो, यो सिक्समा अरू के छ भन्दा करेन्ट इन्भेस्टमेन्ट हो। करेन्ट इन्भेस्टमेन्ट पनि त यहाँ आयो है। करेन्ट इन्भेस्टमेन्ट केमा आयो, क्यास एन्ड क्यास इक्विभ्यालेन्टमा आयो। हामीले एजम्पसन लेखेको छौँ current investment has maturity of less than 3 months भन्ने कुरा हामीले यो गरेका छौँ एज पर एनएस 7 भनेर, ठिक छ, ठिक छ। करेन्ट इन्भेस्टमेन्टवाला कुरा। त्यसपछि रिजर्भबाट ट्याक्स पेड हो, यो चाहिँ के भने भन्दा युटिलाइजेसनको कुरा हामीले यहाँ हेरेका छौँ नि। फर्स्टमा रिजर्भबाट युटिलाइजेसन भयो भने नो इम्प्याक्ट इन एनपिबिटी, तर यदि लसले हो भने चाहिँ यसरी इम्प्याक्ट दिनुपर्छ, ब्राकेटमा लस भनेर घटाइदिनुपर्छ। तर यहाँ के भनेको छ भन्दा क्वेसनले के भनेको छ भन्दा क्वेसन नम्बर कति हो भन्दाखेरि यहाँ क्वेसन नम्बर 6मा कन्टिन्जेन्सी रिजर्भ डेबिट भएको ट्याक्स तिर्दाखेरि भनेर भनिसकेपछि हो, यो युटिलाइज भएको भयो नि त, केस वान भयो नि त। हो, युटिलाइज भएको हुनाले चाहिँ हामीले यसलाई चाहिँ कम्प्युटेसन अफ एनपिबिटी गर्दाखेरि चेन्ज इन उसमा निल राखेनौँ यहाँ, किनभने युटिलाइज भएको हो न कि लसको कारणले, ठिक छ, ठिक छ, हो त्यति हो। त्यसपछि अर्को हामी के क्वेसन नम्बर 7मा जान्छौँ। यसलाई सरले भन्नुभएको छ डेडली क्वेसन रे, डेडली रे तर इजी लाग्यो, ठिक छ। क्वेसन नम्बर 7 डेडली भनेर भन्नुभएको थियो सरले हामीलाई, तर इजी लाग्यो। एडभान्स ट्याक्स छ, एडभान्स ट्याक्स भनेको यसरी एडभान्स ट्याक्स यहाँ लेखिदिइसकेपछि अब कति कति ब्यालेन्स ब्याङ्कबाट तिर्नै परेन भनिसकेपछि ट्याक्स पेड पनि त यहाँ जेरो आउनुभयो, एडभान्स ट्याक्स रहेछ नि त प्रेजेन्ट इयरमा, ठिक छ, करेन्ट इयरमा, ए प्रिभियस इयरमा, सरी, ठिक छ। त्यसपछि क्यापिटल डब्लुआइपी, ओके इन्भेस्टिङमा हो, डब्लुआइपीमा इन्भेस्ट गरेछ भने यहाँ हालिदिनु पर्ने हुन्छ इन्भेस्टिङमा, ठिक छ, ठिक छ। अनि त्यसपछि Q3मा इन्क्रिज इन सेयर प्रिमियम, हो सेयर प्रिमियम आयो, इक्विटी सेयरबाट आयो भनेर त हामीले सुनेको थियौँ, तर इन्क्रिज इन सेयर प्रिमियम भनेर यो क्वेसनमा डाइरेक्टली दिएको हुनसक्छ। क्वेसन नम्बर 7मा के दिएको छ भन्दाखेरि यी सेयर प्रिमियम छ नि, हो यसरी सेयर प्रिमियम अकाउन्ट भनेर दिएको छ, अनि सेयर प्रिमियम बढेको छ योपालि, अनि अरू के पनि भनेको छ भन्दा इन्क्रिज भएर रहेछ नि त। इन्क्रिज किन भयो होला भन्दाखेरि सेयर प्रिमियममा इस्यु गरेर भयो होला अथवा डिभेन्चर प्रिमियममा इस्यु गरेर भयो होला भनिसकेपछि हामीले यहाँ इफेक्ट दियौँ, तर यहाँ आउँदैन प्रिमियमको भनेर हामीले अगाडि नै हेरिसकेका छौँ, ठिक छ। यो पनि डेडली क्वेसन भनेर त भन्न त भन्यौँ, तर त्यस्तो केही पनि छैन, इजी छ एकदमै, ठिक छ। हो, एडभान्स ट्याक्सको कुरा भयो। यो भनेको एडभान्स ट्याक्स भएन भने सिम्पल इफेक्ट तिमीलाई थाहा छँदैछ। एडभान्स ट्याक्स भयो भने टु ब्याङ्कको सट्टा एडभान्स ट्याक्स आउने भयो, तर एडभान्स ट्याक्स तिर्नुपर्ने भन्दा कम यताउता भयो भने यसरी एडजस्टमेन्टहरू हुन्छ, तिमीले त्यो जानिहाल्छौ। क्वेसन नम्बर 10, क्वेसन नम्बर 10मा के भनेको छ भन्दाखेरि NPBT calculation, provision for tax add गर्ने। ओके, क्वेसन स्पेसल 1मा यसमा के भनेको छ भन्दा प्रोभिजन फर ट्याक्स एड गर्ने, यो अगाडिकै जस्तो कुरा भइहाल्यो, अरू के छ र यसमा त, किन लेखिरहेको हामीले यसमा किन लेखिरह, त्यो त अगाडिकै कुरा रहेछ, त्यही भएर मैले यो 3 2 3 4लाई चाहिँ मेन भनेर लेख्थेँ, यसलाई नहेरे पनि हुन्छ, ठिक छ, 1लाई नहेरे पनि हुन्छ। त्यसपछि क्वेसन 2मा के भन्छ, increase in working capital excluding cash and cash deducting, यो त यो डिडक्ट गर्ने भइहाल्यो। ए क्वेसन नम्बर 10लाई हामीले इम्पोर्टेन्ट भनेर भनेको छौँ, 3 चोटि सोधेको छ भनेर भनेको छौँ, ठिक छ। Important 3 times asked, 3 times सोधेको रहेछ, इम्पोर्टेन्ट रे। अनि त्यसपछि सरले हामीलाई इम्पोर्टेन्ट भन्यो, तर एकदमै इजी छ। अनि हो यो घटाउने भइहाल्यो, ठिक छ, ठिक छ। अनि अर्को कुरा के पनि छ भन्दा यहाँ फोको एडजस्टमेन्ट पनि हेरिहाल्यौँ। इन्ट्रेस्ट एक्सपेन्सेस आउटस्ट्यान्डिङ कति आउँदो रहेछ, 520, यसको नो इम्प्याक्ट पर्दैन अरे, किनभने खस यो अहिलेको वर्किङ क्यापिटल चेन्जेस छ नि यसमै इन्क्लुड छ भनेको हामीले यसरी जस्तै कि इन्ट्रेस्ट एक्सपेन्सेस 10,000 छ अनि इन्ट्रेस्ट एक्सपेन्सेस पेड 10,520 छ, 520 त अझै तिर्न बाँकी छ, आउटस्ट्यान्डिङ छ भनेपछि इन्क्रिज इन भनेर यसरी हालेर पोजिटिभ देखाउनु पर्ने हो नि, तर त्यो देखाउनु पर्दैन किनभने क्वेसनले हामीलाई डाइरेक्टली दिएको छ। के दिएको छ भन्दाखेरि adjustment of working capital changes भनेर 56 ई यहाँ दिएछ त, इन्क्रिज इन वर्किङ क्यापिटल भनेपछि त्यो वर्किङ क्यापिटल बढ्दाखेरि त हाम्रो के भन्दा आउटस्ट्यान्डिङ इन्क्रिज इन आउटस्ट्यान्डिङ हो, यो पनि त एडजस्ट भएरै आयो होला भनेपछि यसमै पऱ्यो क्या, यसमै पऱ्यो, त्यही भएर यसरी छुट्टै इन्क्लुड गर्नु परेन, ठिक छ, ठिक छ। त्यसपछि 3मा proceeds from calls in arrear, okay proceeds from calls in arrear र short term borrowing not adjusted in working capital changes, okay ठिक छ। के भन्छ भन्दा proceeds from calls in arrear कहाँमा fix फाइनेन्सिङमा हुन्छ, ठिक छ। त्यसपछि short term borrowing त हो तर यहाँ हुँदैन। सर्ट टर्म बरोइङ त बरोइङ हो नि त, बरोइङ भनेको अलिकति ऊ हो क्या, सर्ट टर्मै भने पनि जे होस् 3 मन्थभन्दा उता जान कि त ओडी भन्नु पऱ्यो, ब्याङ्क ओडी भन्नु पऱ्यो, कि त इन्भेस्टमेन्टको कुरा गर्छ भने चाहिँ करेन्ट इन्भेस्टमेन्ट हुनु पऱ्यो, तर त्यसमा पनि हामी एजम्पसन लेख्छौँ 3 मन्थ अर लेस भनेर, ठिक छ। क्वेसन नम्बर 10 इजी छ, हामीले प्र्याक्टिस पनि गरिसकेछौँ। ओके, क्वेसन नम्बर हाम्रो कति हो, क्वेसन नम्बर 8मा चाहिँ प्लान्ट एन्ड मसिनरी डिसरिगार्डेड पिएलमा अरे भनिसकेपछि यसलाई के गर्ने भन्दाखेरि प्लान्ट एन्ड मेसिनरी डिसरिगार्डेड भनेपछि यसलाई राइट अफ गरिदिएको अरे, सिधै यसरी नन क्यास एडजस्टमेन्टमा जोडिदिने ल, हो यसरी, अरू केही पनि छैन। त्यसपछि अर्को भनेको चाहिँ हो यो अलिकति टेक्निकल चाहिँ छ, carrying amount of purchase asset and its depreciation calculation हो। यसमा चाहिँ यो सरले अरू अरू हल्का अर्कै गर्नुभएको हो, यसरी गर्नु होइन, मैले चाहिँ प्र्याक्टिस गर्दाखेरि यसरी कन्भिनियन्ट लागेको थियो। यहाँ के के गर्ने भन्दाखेरि हो यसरी गर्दै जाँदा गर्दै जाँदा अब डेप्रिसिएसन दुइटा आउँछ क्या, डेप्रिसिएसन एक्जिस्टिङ र न्यू। एक्जिस्टिङको यति हुन्छ अनि न्यूको कसरी निकालिन्छ भन्दा एक्जिस्टिङको यति हो भने, एक्जिस्टिङको 5,000 52,800 हो भने that is यो चाहिँ के हो, क्यारिङ अमाउन्ट अफ एक्जिस्टिङ हो भने यति क्यारिङ अमाउन्ट अफ न्यू नयाँको लागि चाहिँ कति हुन्छ भनेर यसरी निकालेको छ। अलिकति डिटेलमा हेर्नु पऱ्यो भने हेर्दा हुन्छ। यो क्वेसन नम्बर 8 को चाहिँ यो चाहिँ हल्का चाहिँ टेक्निकल छ, बट ओभरअल क्वेसन चाहिँ एकदमै इजी चाहिँ छ है, त्यति हो। त्यसपछि क्वेसन नम्बर 11मा जाँदाखेरि के छ भन्दाखेरि क्वेसन नम्बर 11मा चाहिँ क्यापिटल रिजर्भको कुरा छ। ओके, इन्भेस्टमेन्टमा भएको प्रफिट, इन्भेस्टमेन्ट सेल गर्दाखेरि भएको प्रफिट चाहिँ क्यापिटल रिजर्भमा गएको छ भनिसकेपछि त्यसलाई कम्प्युटेसन अफ एनपिबिटी गर्दाखेरि क्यापिटल रिजर्भको नो इम्प्याक्ट, यसमा इम्प्याक्ट हुँदै हुँदैन। अनि अर्को कहाँ भन्दाखेरि हो यसरी उयसमा नि इम्प्याक्ट हुँदैन है। यहाँ अब हामीले हाल्थ्यौँ नि पहिला गेन भनेर हाल्थ्यौँ यता नन क्यास एडजस्टमेन्टमा, बट क्यापिटल रिजर्भमा सिधै गयो भनिसकेपछि त्यो पनि गर्नु परेन, ठिक छ, ठिक छ। त्यसपछि क्वेसन स्पेसल 2 हो, यो पनि हल्का हल्का टेक्निकल भन्नाले यो चाहिँ याद राख्नुपर्ने कुरा हो। अन्डर भ्याल्यु गरेको रहेछ इन्भेन्ट्री भनिसकेपछि पहिलाको वर्ष, ठिक छ। अनि त्यो भइसकेपछि हामीले करेक्ट भ्याल्यु गर्दाखेरि 24,000 बढ्यो भनेपछि एसेट साइड मात्र बढेर भएन नि त, यतापट्टि लाइबिलिटी साइड पनि त बढ्नु पऱ्यो भनेको प्रफिट बढ्यो नि त हाम्रो भ्यालुएसन बढिसकेपछि त। अनि प्रफिट बढिसकेपछि हो त्यो बढेको अमाउन्टलाई कन्सिडर गरेर बल्ल चेन्ज इन पिएलमा चाहिँ हो यो दुइटा कन्सिडर गरेर अनि त्यसपछि बल्ल 36,000 आउँदो रहेछ, ठिक छ। हो यहाँ हामीले लेखाएको छौँ क्यापिटल रिजर्भमा गयो, सो नो इम्प्याक्ट यो, अनि त्यसपछि रिभ्यालुएसन अफ इन्भेन्ट्री गर्दा पिएलमा इम्प्याक्ट, ठिक छ, ठिक छ। त्यसपछि क्वेसन नम्बर 9, यो पनि इजी नै थियो है, हामीले भर्खर डिस्कस गरेको क्वेसन नम्बर 11 पनि इजी नै छ। त्यसपछि क्वेसन नम्बर 9मा चाहिँ एनपिबिटी cause ignore and okay net profit भनेको छ। क्वेसन नम्बर यो 9मा चाहिँ नेट प्रफिट भनेर भनेको छ, तर पनि यो चाहिँ एनपिबिटी हो, किनभने यहाँ इग्नोर ट्याक्सेसन भनेर भनेको छ। भनेपछि डाइरेक्टली हामीले यति लेखिदिइहाल्छौँ यहीँ एनपिबिटी भनेर। त्यसपछि डिस्काउन्ट अन इस्युको अफ डिभेन्चर चाहिँ नो इम्प्याक्ट अन एनपिबिटी, किन भन्दाखेरि यो ब्यालेन्स सिटमा देखाइदिएको छ क्या क्वेसन नम्बर 9मा, यी डिभेन्चर डिस्काउन्ट भनेर यी डेबिट क्रेडिट भनेर ब्यालेन्स सिटमा देखाइदिएछ भनेपछि त यो त यहाँ इम्प्याक्ट आउने भएन नि त। अनि नेट चेन्ज इन क्यास यो चाहिँ के भन्दाखेरि net change in cash negative आउँछ मेड बाई बरोइङ्स रे। हो यो लेख्नको लागि चाहिँ हामीले के गर्छौँ भन्दाखेरि यो जुन छ नि 2,11,500 नेट चेन्ज इन क्यास, हामीले यहाँ क्वेसनले के भनेको छ भन्दा why bank borrowing has increase by 2,11,500 भनेर भनेको छ। हो यो ब्याङ्क भनेको छ नि ब्याङ्कको क्रेडिट ब्यालेन्स छ नि 2,11,500 भनेपछि यो के रहेछ त भन्दा खासमा ब्याङ्क बरोइङ रहेछ क्या, खासमा ब्याङ्क बरोइङ रहेछ। तर हामीले त्यसलाई किन यहाँ राख्दैनौँ भन्दा फाइनेन्सिङमा राख्दैनौँ भन्दाखेरि हामीले हो यो डिसिजन कन्क्लुजन बनाउनु पर्ने हुन्छ क्या। कन्क्लुजनमा के बनाउनु पर्छ भन्दा नेट चेन्ज नेगेटिभ आउँदो रहेछ भनिसकेपछि त्यो कारणले गर्दाखेरि चाहिँ उ गर्ने भनेर नेट चेन्ज नेगेटिभ आयो 2,11,000 टु मिट सच त्यो bank borrowing of the same amount is made भनेर गरिदिने, अरू त के छ र, ठिक छ। डेप्रिसिएसनमा एक्युमुलेटेड डेप्रिसिएसन हो, खज ब्यालेन्सेस कम्पेयर गरेको छ, पिएल इन्कम दिएको होइन अरे भनिसकेपछि यो के भन्न खोजेको हो भन्दाखेरि चाहिँ यो depreciation on plant and machinery यो डेप्रिसिएसन होइन, एक्युमुलेटेड डेप्रिसिएसन हो। किनभने यो त ब्यालेन्स सिट दिएछ नि त, ब्यालेन्स सिट कम्पेयर गरेको कुरा हो नि त। भनिसकेपछि हो ब्यालेन्स सिटको ब्यालेन्सेस डिफ्रेन्सेसहरू देखायो नि त, भनिसकेपछि त्यो एक्युमुलेटेड होला, त्यो प्रोभिजन फर डेप्रिसिएसन हो भन्ने बुझ ल। अनि त्यसपछि अरू के छ त भन्दाखेरि सर क्वेसन स्पेसल 4कै कुरा हो। यहाँ पनि के गराएछ भन्दा प्लान्ट एन्ड मसिनरी हो यो क्यारी डाउन छ नि 43,200, यो भनेको एक्युमुलेटेड डेप्रिसिएसन हो भनेर यो भन्न खोजेको हो, not depreciation, ठिक छ, ठिक छ सर। अनि यहाँ डेप्रिसिएसन चाहिँ टोटल आउँछ ल, 83,700 कसरी आयो भन्दाखेरि एक्युमुलेटेड डेप्रिसिएसन जोड्ने 43,200, अनि त्यसपछि बेचेको अमाउन्टको 40,500 पनि रहेछ नि त होइन। अब हो यो चाहिँ बिगिनिङमा बेच्यो कि लास्टमा बेच्यो भन्ने कुराले जोड्ने नजोड्ने हुन्छ, अब त्यो हेर्नु होला, इजी नै छ। क्वेसन नम्बर 12मा छौँ। Land purchase against share so not to be included, ठिक छ, ठिक छ। यहाँ चाहिँ उहाँ 6 लाख मात्रै आएको छ, किनभने यो भनेको छुट्टै इस्यु गरेको कुरा हो। यहाँ 50,000 इन्टु 12 रहेछ, अनि त्यसपछि प्रिमियममा पनि छ, तर यसमा चाहिँ ऊ न यहाँ ल्यान्ड छैन भनेको छ नि, दो हामीले ल्यान्ड पर्चेस गरेको छ, इन्भेस्टिङमा ल्यान्ड छैन भनिसकेपछि त्यसको इफेक्ट यहाँ पनि आएको छैन क्या। त्यही भन्न खोजेँ। Income from lawsuit, income from lawsuit एनपिबिटीमा जोडेको रहेनछ भनेर यहीँ भनेको छ। क्वेसन नम्बर 12मा के भनेको छ भन्दाखेरि यहीँ भनेको छ net profit before taking into account income tax भनिसकेपछि एनपिबिटी रहेछ। अनि के भन्दा इन्कम फ्रम लसुट यो पनि गु गरेन भनेपछि यो त एड गर्नु पऱ्यो नि त भनेपछि यसलाई सबै उ गरिसकेपछि हामीले यहाँ एड गर्छौँ, ट्याक्स पेड सँगसँगै compensation receipt from suit file भनेर जोड्छौँ, ठिक छ। हो, यो अमाउन्टलाई चाहिँ हामी यता नन क्यासमा जोड्ने घटाउने गर्दैनौँ ल, छुट्टै लेख्छौँ। किनभने यहाँ चाहिँ के लेख्ने हो भन्दाखेरि any other amount that can not be classified as investing अनि त्यसपछि can not be classified as financing भन्ने चाहिँ यहाँ एड लेस गर्ने भनेर हामीले अगाडि फर्मेटमा हेरेको छौँ। ओके, क्वेसन नम्बर 12 पनि भयो। क्वेसन नम्बर 18 पिएल दिएको छ। पिएलबाट हामीले अन्ली नन क्यास एडजस्टमेन्ट्सहरू चाहिँ उ गर्नु पऱ्यो है, यहाँ ल्याउनु पऱ्यो। यी जस्तै कि एकुमुलेटेड डेप्रिसिएसनमा डेप्रिसिएसनको ब्यालेन्स यहाँ पिएलबाट ल्याउँछौँ, अनि अरू अरू ब्यालेन्सिङ फिगर निकाल्छौँ। प्रोभिजन फर ट्याक्स, ए सरी, हामी उयसमा पनि पिएलबाट ल्याउँछौँ, profit on sale of equipment हो, त्यसरी गरेपछि आउँछ, इजी छ। 14 नम्बरमा के छ त सर भन्दाखेरि 14 नम्बरमा चाहिँ 5 लाखमा 20,000को 5,000 डेप्रिसिएसन र ब्यालेन्सिङ फिगर 4,80,000को चाहिँ 1,20,000 डेप्रिसिएसन भनेर भनेको छौँ। झुकिने कुरा कहाँ छ भन्दाखेरि यहाँ हाम्रो प्रफिट अन सेल 20,000 हुन्छ, नट 15,000। किनभने हाम्रो यस्तो छ क्या, बुक भ्याल्यु कति कति छ अनि यताउता गर्दाखेरि हामीले यो डेप्रिसिएसन छुट्टै गरेर प्रफिटलाई हामीले 15,000 लेख्नतिर जाने हुन्छ। क्वेसन नम्बर कति रहेछ भन्दा क्वेसन नम्बर 14मा चाहिँ यहीँ भनेको छ नि त, बुक भ्याल्यु कति छ भनेर भनेको छ, डब्लुडिबी 20,000 भनेको छ नि त, डब्लुडिबी 20,000, कस्ट 50,000 अनि सोल्ड फर 35,000 भनिसकेपछि त 20,000 माइनस 35,000 गरिसकेपछि त 15,000 प्रफिट भनेर हामी सोच्थ्यौँ, तर त्यसमा डेप्रिसिएसन दिनु बाँकी छ नि त। अनि हो त्यसमा 20,000को 25% गरेर 5,000 डेप्रिसिएसन गरिसकेपछि टोटल डेप्रिसिएसन यो गरे हो कि हामीले छुट्टै गरे भए चाहिँ अलिकति सजिलो हुने रहेछ। ठिकै छ, केही छैन। सोल्डको यो चाहिँ सोल्डको, यो चाहिँ बसिरहेको, यो चाहिँ अनसोल्डको भनौँ न होइन। हो यसरी छुट्टै छुट्टै गऱ्यो अनि त्यसपछि यसरी प्रफिट हुन्छ, अरू केही होइन। यी 15,000को 35,000मा सेल गर्यो, त्यही भएर 20,000 प्रफिट। पहिला सुरु 20,000 क्यारिङ अमाउन्टमा 5,000 डेप्रिसिएसन निकाल्यो, अनि अरू क्यारिङ अमाउन्ट कति रहेछ भन्दा 4,80,000, यो 1,20,000 डेप्रिसिएसन आउँदो रहेछ। त्यसपछि 15मा 15 पनि मैले गरिसकेँ, 15 हो कि 15 चाहिँ हो, बरु क्वेसन नम्बर 15 चाहिँ हल्का टेक्निकल थियो भनेर म भन्छु, यसलाई मैले प्र्याक्टिस गरिसकेँ, ठिक छ। के छ भन्दा voluntary separation payment effect in change in general reserve, अनि जेनरल रिजर्भको 1 लाख सिआरआर क्यापिटल रिडेम्सन रिजर्भमा transfer, so no effect in NPBT computation भनेर भनेको छ। ओके ठिक छ। ओके Q1मा voluntary separation payment made हामीले यहाँ घटाउँछौँ। अघि त्यो ऊ घटाएसरी भर्खरै हामीले के घटाएको भन्दा कम्पेन्सेसन रिसिभ्ड होइन, कम्पेन्सेसन रिसिभ्ड घटाएको जोडेको यसरी यहाँ अब यो चाहिँ घटाउने भयो होइन। भोलिन्टरी सेपरेसन पेमेन्ट मेड हामीले पेमेन्ट गऱ्यो नि त, क्यास त गयो, अनि हो त्यो भयो। अनि त्यसपछि अर्को भनेको के छ भन्दा चेन्ज इन जेनरल रिजर्भमा 0 आउँछ। कसरी sir? Change in general reserve त 1,50,000 थियो नि होइन र सर क्वेसनमा हो। तर यहाँ के भनेको छ हामीले 50,000 भिएस पेमेन्ट गरेको हुनाले घटेको, अनि 1 लाख चाहिँ सिआरआरमा गएको हुनाले घटेको। सो एनपिबिटीमा नो इम्प्याक्ट this year. किन भन्दा युटिलाइज गर्यो नि त, लस थोडी न भएको। हाम्रो 1,50,000को चेन्ज त देख्यौँ, तर 50,000 कहाँ गएको रहेछ भन्दाखेरि त भिएस पेमेन्ट, भिएस पेमेन्टमा यी जेनरल रिजर्भबाट डेबिट गरेको छौँ 50,000, ठिक छ 50,000 छ। अनि 1 लाख सर, 1 लाख हाम्रो यी सिआरआरमा गएको छ नि त, हाम्रो यी सिआरआरमा सिआरआरको पहिला थिएन अहिले छ भनिसकेपछि यो पक्कै पनि जेनरल रिजर्भबाट ऊ होला भनेर हामीले एजुम गर्छौँ। एजुम गरिसकेपछि अनि त्यो जेनरल रिजर्भको no impact change in general रिजर्भमा 0 हाल्छौँ, जेरो हाल्छौँ, ठिक छ ठिक छ। अनि प्री एक्विजिसन डिभिडेन्ड पनि त छ sir, deducted from cost of investment हो। यो प्री एक्विजिसन डिभिडेन्डलाई यी ब्याङ्क बाई ब्याङ्क गरेर हामीले यसरी घटाउँछौँ, यो इन्भेस्टिङमा हाल्छौँ, अरू केही पनि छैन त्यस्तो खासै।
अनि त्यसपछि अर्को भनेको क्यापिटल रिजर्भमा ल्यान्ड, क्यापिटल रिजर्भमा सेल प्रफिट र रिभ्यालुएसन नो इम्प्याक्ट यताउता भनेर हामीले के भनेको छौँ होइन। हो, क्यापिटल ल्यान्ड किन्दाखेरि, ल्यान्ड रिभ्याल्यु गर्दाखेरि र ल्यान्ड हामीले चाहिँ सेल गर्दाखेरि प्रफिट भएको छ, त्यसलाई दुवैलाई हामीले क्यापिटल रिजर्भमा लगेका छौँ। त्यो कारणले नो इम्प्याक्ट इन यता यहाँ पनि नन क्यास एडजस्टमेन्ट एनपिबिटीमा पनि, अनि यता कम्प्युटेसनमा नि no impact of capital reserve त इम्प्याक्ट आउने नै भएन, ठिक छ। Okay, question number 19 similar to previous ones भनेर भनेको रहेछु। अनि होमवर्क पनि रहेछ, मैले गरेको नि रहेछु। क्वेसन नम्बर 16मा जाउँ। 16मा के भन्छ भन्दा डेटर्स, ए हो यो वाला कुरा है। अब यो डेटर्सको कुरा आयो गाइज। ओके, सो होइन, debtors worthless written off against provision no impact in NPBT मात्र होइन, क्यास फ्लो नै, that is provision for provision र डेटर्स दुवैको इम्प्याक्ट आउने भएन भनेर भनेको छौँ, ठिक छ। यी वर्किङ नोट 2मा हामीले no impact of adjustment number 2 in cash flow भनेर एडजस्टमेन्ट नम्बर 2मा के छ भन्दा त्यही ऊ छ डेटर्स रिटर्न अफ अगेन्स्ट यो प्रोभिजन भनेर भनेको छ, त्यसमा नो इम्प्याक्ट भनेर हामीले यो क्वेसनमा कुन चाहिँ तरिकाले उ गरेछौँ भन्दा सेकेन्ड मेथड 1 गरेछौँ, मेथड 1 गरेछौँ, that is increase in gross debtor यति, अनि त्यसपछि एनपिबिटीमा इन्क्रिज इन प्रोभिजन भनेर हामीले के गरे भन्दा, ओके सो कुरा के हो भन्दा भनेको छ डेटर राइट अफ गर्यो वर्थलेस भएर प्रोभिजनबाट भनेर भन्यो हो, त्यसको चाहिँ इम्प्याक्ट नदिने क्या। तर हाम्रो यो चेन्ज इन डेटर र चेन्ज इन प्रोभिजन छ नि, चेन्ज इन प्रोभिजनलाई हामीले कहाँ यहाँ एनपिबिटीबाट नन क्यास एडजस्टमेन्टमा उ गर्थ्यौँ भने त्यो गर्नै पर्यो। अनि त्यसपछि इन्क्रिज अथवा डिक्रिज इन डेटर भनेर हामीले एडजस्टमेन्ट अफ वर्किङ क्यापिटल चेन्जेसमा देखाउँदै त्यो गर्नै पर्यो, तर त्यो एडजस्टमेन्टको चाहिँ इम्प्याक्ट आउने भएन, त्यो भन्न खोजेको, ठिक छ। हो, यो चाहिँ मेथड नम्बर 1 अनुसार गयो भने। अनि मेथड नम्बर 2 चाहिँ अलिकति लेन्दी छ, not suggested for exam नहेरौँ। मेथड नम्बर 3मा नेट डेटर्स भनेको सिधै अहिले हामी हेर्छौँ क्वेसन नम्बर 20मा सिधै हाम्रो के के गर्छौँ भन्दा सिधै नेट डेटर्सको त्यो ब्यालेन्स उहाँ हामीले हालिदिन्छौँ, adjustment of working capital changes, अनि प्रोभिजन स्रोभिजन यताउता, अनि ऊ यस्तो वर्थलेस भन्यो भने पनि केही फरक पर्दैन, जो उखाड्न है उखाड्लो है। अनि cash and cash equivalent include marketable security also, ठिक छ, त्यो जोड्ने भइहाल्यो, अघि हामीले हेरिहाल्यौँ। त्यसपछि क्वेसन नम्बर 21मा जाउँ। 21मा के भन्छ भन्दा 21मा क्यापिटल ग्रान्ट रिसिभ्ड अमोर्टाइज भनेको, एमोर्टाइज भन्नेलाई हामी खर्च भन्ने बुझ्छौँ नि होइन, डेप्रिसिएसन जस्तो, लाइक रिटर्न अफ गरे जस्तो, त्यो होइन। ग्रान्ट रिसिभ्ड एमोर्टाइज भनेको इन्कम हो, इन्कम हो है भनेर हामीले यहाँ यी घटाएको छौँ, ठिक छ। त्यसै अनि grant received for capital project हो भनिसकेपछि त फाइनेन्सिङ होला सर, हो नि, त्यही हो, अरू त के छ र होइन र, हो नि सर। 24मा जाउँ न त सर, के छ र 24मा प्लान्ट एन्ड मसिनरीको ग्रस, ओके सर ठिक छ, नेट दिएको छ, अनि प्रोभिजन एकुमुलेटेड प्रोभिजन जोडिदिन्छ, ग्रस आइहाल्छ। अनि त्यसपछि हामी के गर्नुपर्ने पर्छ। अनि ए सर यसमा त प्रोप्राइटरवाला कुरा हो नि होइन मिस्टर राम, हो भनिसकेपछि त यसमा त सेयर अथवा क्यापिटल बढ्ने घट्ने हो भयो भने त ड्रइङ होला नि त सर, हो ड्रइङ हो भनिसकेपछि ड्रइङलाई चाहिँ कहाँ देखाउनु सर, ड्रइङलाई फाइनेन्सिङमा देखाउने। जसरी हामीले इक्विटी सेयर क्यापिटल बढ्दाखेरि घटाउँदाखेरि यसमा इम्प्याक्ट गर्दा डिभिडेन्ड जस्तै, डिभिडेन्ड डिस्ट्रिब्युसन जसरी ट्रेड गर्ने भनेर हामीले भनेको छौँ, ठिक छ सर, ठिक छ। त्यसपछि क्वेसन नम्बर 20मा अघि मैले भनिहालेँ increase in debtor net debtors भनेर यहाँ इम्प्याक्ट दिएपछि यतातिर प्रोभिजन सोभिजन केही भनिराख्नै पर्दैन हो र सर। क्वेसनमा प्रोभिजन छ भनेर ल देखाउनु त सर, लु हेर नि त, हेर क्वेसन नम्बर 20मा net of provision for doubtful debts of 45,000 and यति यति रेस्पेक्टिभली भनेपछि प्रोभिजन त 2 वर्षको दिएको रहेछ नि, इन्क्रिज डिक्रिज जेसुकै भए पनि हामीले त्यहाँ के लेखेका छौँ छैन। किन सर? किनभने हामीले नेट मेथड गरेछौँ। नेट मेथड गरिसकेपछि केही पनि गर्नु परेन, माथि तल यताउता रिटर्न अफ भनेर केही गर्नु परेन है। त्यसपछि सर Q2ले के भन्छ सर, Q2मा ए क्यापिटल रिजर्भमा चाहिँ profit from sale of investment रहेछ भनेपछि त्यसको इम्प्याक्ट दिने, ब्याङ्क अमाउन्टको लागि प्रफिट जोडेको भनेको इन्भेस्टमेन्ट अकाउन्ट बनाउँदाखेरि क्यापिटल रिजर्भ भनेर यी 11,250 हामीले गेन क्यापिटल रिजर्भमा लगेको थियौँ, त्यसमै हो त्यो प्रफिट त हामीले जोड्नु पऱ्यो नि त ब्याङ्कमा पैसा आउँदा त हो, त्यही भन्ने खोजेको क्या, अरू केही पनि होइन। 26 एक्जाममा आउँदैन, धेरै टफ छ अरे, हामी हेर्दा नि हेर्दैनौँ।
त्यसपछि रिटेन अर्निङ ओपनिङ जोड्ने नेट प्रफिटमा, अनि त्यसपछि क्लोजिङ घटाउने, प्रपोज डिभिडेन्ड निकाल्नु। प्रपोज डिभिडेन्डमा के गर्ने भन्दाखेरि ब्रट डाउन दिएको छ, क्यारी डाउन दिएको छ सर, ठिक छ। ब्यालेन्सिङ फिगर हामी निकाल्छौँ, त्यसको लागि पिएल एप्रोप्रिएसनमा अमाउन्ट कति आउँछ भनेर हामीले निकाल्दाखेरि चाहिँ रिटेन अर्निङ तिम्रो ओपनिङमा कति थियो त? यति थियो सर। प्रफिट तिम्रो यो वर्ष कति भयो? 30,970 भयो होला सर। हो, लु हेरौँ न त क्वेसन नम्बर 27मा नेट प्रफिट कति छ? नेट इन्कम 30,970 हो सर। नेट इन्कम त त्यति नै रहेछ सर। ओ नेट प्रफिट जोड नि त। अब नेट प्रफिट जोडिसकेपछि सर नेट प्रफिट जोड्छौँ, अनि त्यसपछि क्लोजिङ रिटेन अर्निङ ब्यालेन्स हामी घटाइदिन्छौँ, अनि त्यहाँबाट जति अमाउन्ट घटेको छ सब प्रपोज डिभिडेन्ड पिएल एप्रोप्रिएसनबाट गयो होला सर। ठिक छ सर। 25मा के भन्छ भन्दा 25 खासै के पनि छैन, हाफ सिएफएस लेखेको छौँ भनेको हाम्रो यो के के को इम्प्याक्ट के के हुन्छ भनेर लेखेको छ, ठिक छ। अनि इन्डाइरेक्टमा के मात्र याद राख भन्दा तिमी इन्डाइरेक्टमा क्यास फ्लो फ्रम अपरेटिङ मात्र डिफ्रेन्ट हुन्छ। क्यास फ्लो फ्रम अपरेटिङ कसरी निकाल्ने भन्दा क्यास सेल्स भनिसकेपछि आइसकेपछि त डेटरको कुरा आउने होला sir, debtor collection from debtor, अनि त्यसपछि बिल्स रिसिभेबल होला सर, ठिक छ सर। अनि त्यसमा घटाउने होला नि सर क्यास पर्चेस, घटाउने हो, ठिक छ। त्यसपछि सर अनि क्यास पर्चेस भनिसकेपछि त क्रेडिटरहरू अनि बिल्स पेबलहरूको पेमेन्ट गरेको पनि त घटाउने होला, तर क्यासवाला मात्र कुरा आउने भयो सर। हो ठिक भन्यो। त्यसपछि एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस पेड, ठिक छ, अनि ट्याक्स पेड भएपछि त्यो अरू जस्तै सेम हुन्छ सर, ठिक छ। त्यसो भए क्यास फ्लो स्टेटमेन्ट सक्यो है सर? सक्यो ल।